यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
जय मसीह साथै ख्रीष्टै अभिवादन। हामीहरू आज बिहान यूहन्नाको सुसमाचार 8 अध्यायको 1 देखि 11 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, व्यभिचारिणीको उद्धार भनेर। जब येशू जैतुन डाँडामा जानुभयो, उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्रीहरू र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई ल्याएर त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्न र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो गरेका थिए। येशू निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तब तिनीहरूले उहाँलाई सोधि नै रहे। उहाँ खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पापरहित छ त्यसले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू र त्यस स्त्री एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भनी, प्रभु, कसैले पनि दिएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर। हामीले यहाँ हेर्दछौँ, धेरैजना पुरुषको भिडमा एकजना लाचार स्त्री छ, उसलाई व्यभिचारको दोष लगाइएको छ। तर यो सँगै जो व्यभिचारमा पक्राउ पर्ने जो पुरुष छ, त्यो पुरुषलाई छोडिएको छ। यो स्त्रीमाथि अन्याय भएको छ, यसको पक्षमा बोलिदिने मानिसहरू कोही छैनन्। र यिनीहरूले मोशाको व्यवस्था अनुसार व्यभिचार गर्ने मानिसहरूलाई ढुङ्गाले हानेर मारिनु पर्दथ्यो। र येशूलाई जाँच गर्नको लागि यो ठुलो भिडले यो स्त्रीलाई येशूको अगाडि लिएर आउँदछ र तिनीहरूले येशूले न्याय गरेको र येशूलाई परीक्षा गर्न चाहँदछन्। र प्रभु येशूले तिनीहरूलाई एउटा आज्ञा दिनुभयो, तिमीहरू मध्येमा जो पापरहित छ त्यसले पहिलो ढुङ्गा हिर्काओस् भनेर उहाँले भन्नुभयो। उहाँले कुनै तर्क वितर्क गर्नु भएन, यो बारेमा उहाँले वाद विवादहरू गर्नु भएन। अनि उहाँले भन्नुभयो, तिमीहरूमध्ये जो चाहिँ पापरहित छ त्यसले पहिलो ढुङ्गा हिर्काओस्। अनि यो भिडमा कोही पनि त्यस्ता पापरहित मानिसहरू थिएनन्। अनि तिनीहरू सानादेखि लिएर ठुलासम्म सबैले एक एक गरिकन त्यस स्त्रीलाई छोडेर त्यहाँबाट उनीहरू हिँडे। अनि आज हामीहरूले पनि मानिसहरूको बारेमा थुप्रै कुराहरू हाम्रो अगाडि आउँदछन्। हामी थुप्रै कुराहरू भएको चाहँदछौँ। फलानुलाई यस्तो न्याय भयो हुन्थ्यो, फलानुलाई यस्तो भयो हुन्थ्यो, उसले यस्तो गल्ती गरेको छ, यसले परमेश्वरबाट पनिसमेन्ट कहिले पाउने, मानिसबाट पनिसमेन्ट कहिले पाउने, अनि यस्ता कुराहरू कहिलेकाहीँ हाम्रो दिमागमा हाम्रो वरिपरि झल्किँदछन्। र यहाँ हामीले हेर्दछौँ, यो स्त्रीलाई जब तिनीहरूले छोडेर गए, जब प्रभु येशूसँग ऊ एक्लै भई, अनि प्रभु येशूले एउटा उसलाई प्रोत्साहन दिने कुराहरू गर्नुभयो। ए स्त्री, तिमीलाई दोष लाउने कहाँ गए? अनि उसले भनी, थाहा छैन, सबैजना छोडेर गए। र प्रभुले भन्नुभयो, म पनि तिमीलाई दोष दिन्न, अनि दोष दिन्न भन्नुभयो। र उहाँले अन्तिममा भन्नुभएको छ, अब तिमीले फेरि पनि यस्तो पापहरू नगर र यो पाप कर्ममा तिमी फर्केर नआउनु। प्रियहरू, हामीहरू मानिसहरू, हामीहरू सबै नै अहिले प्रभुमा भएको कारणले गर्दाखेरि हामी उहाँको रगतद्वारा हामीहरू शुद्ध भएका छौँ, पवित्र भएका छौँ। हामी पवित्रतामा जिउने कोसिसहरू गर्दछौँ। पवित्रताको जीवन यापन गर्नको लागि हामी सङ्घर्ष गर्दछौँ। हाम्रो वरिपरि पापहरू छन्, हामीलाई दोस्याउने कुराहरू, हामीलाई दाग लाउने कुराहरू, अपवित्र गराउने कुराहरू, अशुद्धताका कुराहरू, तमाम कुराहरूको बिचमा हामीहरू घेरिएका छौँ। पवित्रता एउटा इसाई जीवनको सङ्घर्ष हो र हामी त्यसमा अगाडि हरेक दिन, हरेक दिन, हरेक समय बढ्नुपर्दछ। दोस्रो चाहिँ यहाँ प्रोत्साहनको कुराहरू छ। अनि हाम्रो जीवनमा प्रोत्साहन अथवा हामी यसलाई उत्साह भन्दछौँ। उत्साह एकदमै महत्त्वपूर्ण कुरा छ र प्रभु येशूले यो स्त्रीलाई एउटा उत्साह दिनुहुन्छ। अनि जाऊ, फेरि पाप नगर भन्नु नै उसको लागि एउटा ठुलो कुराहरू थियो। अनि प्रभुले उसलाई दोस्याउनु भएन। अनि आज हामीहरू मानिसले मानिसलाई दोस्याउँदछौँ। हामी को हौँ? परमेश्वरको सृष्टि, परमेश्वरका छोराछोरीहरूलाई दोष लगाउने, एकअर्कालाई टोक्ने हामी कोही पनि होइनौँ। हामीले मानिसहरूलाई उत्साह दिन सक्दछौँ, अब नगर भन्न सक्दछौँ, हामीले उनीहरूलाई सजेसन दिन सक्दछौँ यो कुराहरू। अनि प्रोत्साहनले हाम्रो जीवनमा र मानिसहरू, जो मानिसहरू घाइते छन्, जो मानिसहरू पीडामा छन्, जोहरू अन्यलतामा छन्, जोहरू अन्याय अत्याचारमा छन्, यी मानिसहरूलाई हाम्रो प्रोत्साहनको खाँचो छ। उनीहरूलाई हामी दमनको बोली, तितो बोली, उनीहरूलाई हामीले एकदमै क्षुद्र भाषा प्रयोग गर्नुभन्दा पनि हामीले यस्ता व्यक्तिहरूको लागि प्रेमको भाषा बोलेर हामीले परमेश्वरलाई पाएका मानिसहरूले ख्रीष्टको प्रेम बोल्न सक्दछौँ। र हामीले दोस्रो खण्डमा हेऱ्यौँ भनेदेखि यसरी लेखिएको छ, पहिलो थेसलोनिकी 5:11 ले भन्दछ, यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। एकले अर्कालाई दोष लाउने होइन, एकले अर्कालाई प्रोत्साहन दिने कुराहरू, दरिलो पार्ने कुराहरू, निर्माण गर्ने कामहरू हामीले गर्नुपर्दछ। त्यसै गरी 4:18 ले भन्दछ, यसै कारण एउटाले अर्कालाई यी वचनद्वारा सान्त्वना द्याऊ भनेर पनि यहाँ भनिएको छ। एकजना क्यारोलिन बटलर भन्ने मानिसले भनेका छन्, यस पृथ्वीमा मित्रले दिएको प्रोत्साहनभन्दा असल अरू केही हुन सक्दैन भनेर भनेका छन्। त्यसले गर्दाखेरि हामीले एकअर्कालाई प्रोत्साहन दिनुपर्दछ। हिब्रूको पुस्तक 3:1 मा हामीले हेऱ्यौँ भनेदेखि यसरी लेखिएको छ, यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर भनेर भनेको छ। मार्क ट्विन भन्ने व्यक्ति लेख्छन् हस्पिटलको शय्याबाट, मैले एउटा मात्र प्रशंसा पाएँ भने म अरू 2 महिना बाँच्न सक्छु भनेर उसले लेख्दछन्। आज हाम्रो समाजमा यस्तै धेरै मानिसहरू छन् जोहरू सधैँभरि मानिसहरूको आलोचनाको शिकार भएका छन्, जोहरूले सान्त्वना भन्ने कुराहरू उनीहरूले पाएका छैनन्। र आज हाम्रा इसाईहरूका हाम्रा हातहरू उनीहरूलाई थुमथुमाउनु पर्दछ, हाम्रा हातले, हाम्रा ओठले उनीहरूको प्रशंसा गरेको हुनुपर्दछ र हाम्रा ओठले उनीहरूको लागि प्रशंसा गरेको हुनुपर्दछ र हामीले उनीहरूलाई मोल बनाउन सक्दछौँ। जुन कुराहरू अरूले गर्न सक्दैनन् त्यो कुराहरू हामीले गर्दछौँ। परमेश्वरमा रहेर उनीहरूमा आशिषका वचनहरू बोलिदिने, प्रोत्साहनका कुराहरू बोलिदिने, उत्साहका कुराहरू बोलिदिने त्यो काम तपाईँ र मैले गर्न सक्दछौँ। जुनसुकै उमेर, जुनसुकै समूह अनि साना ठुला सबैले नै हामीले यो कामहरू गर्न सक्दछौँ। प्रोत्साहन दिनु भनेको ईश्वरीय प्राथमिकताभित्र पर्ने कुरा हो। तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 3 र 4 मा हेर्नुभयो भने यहाँ पनि यो कुराहरू लेखिएको छ। दोस्रो थेसलोनिकी 2:16 मा हामी यो कुरा पाउँदछौँ। र हामी एउटा घटना हेर्दछौँ यरूशलेमको मन्दिरको बारेमा। ईसापूर्व 587 मा बेबिलोनमा आक्रमण पारियो, बेबिलोन आक्रमण भयो र यरूशलेमको मन्दिर ध्वस्त भयो। फारसका राजाले ईसापूर्व 539 मा बेबिलोनीहरूलाई कैद गरेपछि यहुदीहरू स्वदेश फर्किएर फेरि परमेश्वरको मन्दिर स्थापना गरे। त्यसपछि ईसापूर्व 63 मा मन्दिरलाई किल्लाको रूपमा प्रयोग गरेर नष्ट पारे। रोमी शासक हेरोदको अनुमतिमा 10 वर्ष लगाएर मन्दिर ईसापूर्व 9 मा सम्पन्न भयो र निर्माण गरियो र जुन मन्दिरमा प्रभु येशू प्रवेश गर्नुभएको थियो। इस्वी सम्वत 70 मा यो मन्दिरलाई पनि ध्वस्त पारियो। अब यहुदीहरूको आराधना गर्ने ठाउँ भएन। यसै कारण मानिसहरू भेला भएर एकअर्कालाई तिनीहरूले प्रोत्साहन दिन थाले र हिब्रूका लेखकले जोड दिँदछन्। यो समयमा यो हामीहरू त्यस्तै नै भइरहेका छौँ। हामीहरू एक ठाउँमा भेला भएर हामीहरूको आराधना गर्ने ठाउँहरू भए तापनि अहिले हामीहरू जान सक्ने अवस्था छैन। कति ठाउँका शासकहरूले मानिसहरूलाई आराधना गर्न दिएका छैनन् अनि यिनीहरूले बाहिरी मन्दिर र बाहिरी संरचना भत्काए पनि हामी भित्र भएको मन्दिरलाई चाहिँ यिनीहरूले भत्काउन सक्दैनन्, तोड्न सक्दैनन्। त्यसले गर्दाखेरि परमेश्वरले हामी भित्र जुन एउटा हामीलाई भन्नुभएको छ, तिमीहरू चाहिँ परमेश्वरका मन्दिर हौ र हामीहरू मन्दिर मात्रै नभएर हामी स्वयं त्यो मन्दिरका पुजारी हौँ र त्यो मन्दिरको संरक्षण हामीले गर्नुपर्दछ। र आजको यो खण्डमा हामीले हेर्नुपर्ने कुराहरू चाहिँ जसरी त्यो स्त्रीलाई परमेश्वरले सान्त्वना दिए जस्तै आज थुप्रै मानिसहरू घाइते छन्, पीडामा छन्, अन्याय अत्याचारमा छन्, थिचोमिचोमा छन्। धेरै मानिसहरूलाई तपाईँ र मेरो सल्लाह चाहिएको छ, प्रोत्साहन चाहिएको छ। उनीहरूलाई हामीहरूको प्रार्थनाको खाँचो छ, जुन कुरा चाहिँ हामीहरूले गर्न सक्दछौँ। परमेश्वरले वचन सुनाइमा तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।